केही मुद्दाहरू कुनै हालतमा हामी छोड्न र घट्न दिँदैन। भारत जत्रो त छैन, त्यसको आधा जत्रो छ। दुई खालका मात्रै शिक्षक चाहन्छौँ, आन्दोलन गर्न पाउने लोकतान्त्रिक अधिकार हो। विद्यालय कर्मचारीको हकमा शिक्षकको विभागीय कारबाहीको सवालमा सबै प्रकारका अस्थायीहरूलाई एउटै डालोमा 1,25,000 शिक्षक कर्मचारीको उपस्थिति थियो। त्यो आन्दोलनलाई टेलर बनाएर अनि अब एउटा बुँदा टुङ्गेर गयो भने त के हुने भयो? 1700 दिन लाग्ने। पसिनाको बाटो भएर जारी हुन्छ होइन, त्यो बुझिदिनु भएन भने हाम्रो रगतको बाटो भएर जारी हुन्छ। समिति बनाउने कुरा चलेको, संशोधन पेश गर्ने मध्ये कतिजना मन्त्री भइसक्नु भएको छ। हामीले तयार गरेको संशोधन रूपमा मस्यौदाको कपी अगाडि राखेर छलफल गर्नुभएको थिएन। विद्यालय शिक्षा ऐन 2080 वास्तवमा निकै पहिलेदेखि संसदमा दर्ता गर्ने कोसिस भएको। अघिल्ला केही मन्त्रीहरूलाई मैले धन्यवाद पनि दिनुपर्छ। गिरिराजमणि पोखरेलका पालादेखि देवेन्द्र पौडेल लगायत अरू पनि शिक्षा मन्त्री हुनुहुन्थ्यो, बिचमा एकछिन कृष्ण गोपाल श्रेष्ठ पनि हुनुभयो। सुरुको कालमा शिक्षा विधेयकको एउटा मस्यौदा तयार भएपछि नेपाल शिक्षक महासङ्घका प्रतिनिधि पनि बसेर मस्यौदामा बृहत छलफल भएको थियो र ती मस्यौदाहरूमा शिक्षक कर्मचारीका मूलभूत मुद्दाहरू समावेश गरेर मस्यौदालाई अगाडि बढाउने हामीले कोसिस गऱ्यौँ। तर त्यसबेला के भयो भने एउटा मस्यौदा बन्छ, त्यो मस्यौदा हराउँछ, फेरि अर्कै मस्यौदा बजारमा निस्किन्छ। बजारमा थरी थरीका मस्यौदाहरू त्यतिखेर निस्किए, देखा परे। तर पछिल्लो चरणमा जुन मस्यौदा अहिले संसदमा दर्ता भएको छ, त्यो मस्यौदा दर्ता हुने क्रममा तात्कालीन शिक्षा मन्त्री र तात्कालीन शिक्षा सचिवले नेपाल शिक्षक महासङ्घसँग आधिकारिक रूपमा मस्यौदाको कपी अगाडि राखेर छलफल गर्नुभएको थिएन। त्यही कारण हो मस्यौदामा थुप्रै महत्त्वपूर्ण कुराहरू छुट्याएको छ। यद्यपि केही कुराहरू आएको छन् अहिले दर्ता भएको विधेयकमा पनि, तर थुप्रै कुरा छुट्नुको पछाडिको कारण मुख्य सरोकार पक्ष नेपाल शिक्षक महासङ्घसँग पर्याप्त अन्तर्क्रिया र छलफल गरेर मस्यौदा संसदमा नलगेको कारणले त्यो छुट भएको। हामीले मस्यौदा सार्वजनिक गरेपछि हेऱ्यौँ, मस्यौदा पहिले दर्ता गर्नभन्दा अगाडि हामीसँग छलफल होस् भनेर तात्कालीन मन्त्रीसँग हामीले कुरा गऱ्यौँ। म छलफल गर्छु, छलफल गर्छु, छलफल गर्छु भन्नुभयो। हामीले त्यतिखेर पनि भनेका थियौँ, तपाईँले कति लुकाउनुहुन्छ, संसदमा दर्ता भएको 24 घन्टापछि त सार्वजनिक हुन्छ। जो कुरा हामी 2 दिनपछि थाहा पाउँदैछौँ त्यो कुरा 2 दिन अगाडि थाहा दिएर छलफल गरेर तपाईँलाई त्यो अवसर सदुपयोग किन गर्न सक्नुहुन्न, किन शिक्षकहरूसँग, शिक्षकका पेसागत संस्थाहरूसँग तपाईँ द्वन्द्व निर्माण गर्नुहुन्छ भनेर तात्कालीन मन्त्रीलाई हामीले भन्यौँ। तात्कालीन मन्त्री भन्दा यहाँले बुझिहाल्नुभयो कसको पालामा दर्ता भएको छ भन्ने कुरा यहाँहरूलाई सबैलाई थाहा छ। तर त्यो कुरा उहाँले आवश्यक ठान्नु भएन अथवा सक्नु भएन, उहाँको इच्छा बाहिरको कुरा थियो कि ल्याकत बाहिरको कुरा थियो, त्यो उहाँले जान्ने हो, हाम्रो सरकारको विषय होइन। तर जसको विषय लोकतन्त्र भनेको के हो भने सरोकारी विषयमा सरोकार पक्षसँग अन्तर्क्रिया गरेर ऐन कानुन प्रबन्ध गर्ने, नयाँ प्रबन्धहरू ल्याउने पद्धतिलाई चाहिँ हामीले लोकतन्त्र भन्छौँ। हाम्रो बुझाइ लोकतन्त्रप्रतिको त्यो नभइसकेपछि दर्ता भयो, दर्ता भएपछि सार्वजनिक भयो, सार्वजनिक भएको मस्यौदा हामी सबैले पढेका छौँ, तहको सम्बोधन खोजेका छौँ, त्यो तहको सम्बोधन त्यसमा नभएको र समावेश नभएको भएपछि नेपाल शिक्षक महासङ्घले आन्दोलन गर्ने निर्णय गर्यो। पहिले नै हामीले मस्यौदा दर्ता हुँदा हाम्रा हित विपरीत मस्यौदा दर्ता भयो, विधेयक दर्ता भयो भने हामी विधेयक दर्ता भएको 5 दिनबाट आन्दोलन सुरु गर्छौँ भनेर हामीले घोषणा गरेका थियौँ। त्यसपछि हामीले तत्कालै आन्दोलन सुरु गऱ्यौँ र 2080 को असोज 3 बाट सुरु भएको आन्दोलन त्यही थियो। र त्यो आन्दोलन सुरुभन्दा यहाँलाई अर्को सँगै मैले के कुरा भन्नुपर्छ भने आन्दोलन त हामीले पालिकाबाट सुरु गरेका थियौँ। त्यतिखेरको आन्दोलन पालिका हुँदै जिल्ला गयो, जिल्लाबाट प्रदेश गयो। प्रदेशगत आन्दोलनमा सबभन्दा ठुलो आन्दोलन लुम्बिनी प्रदेशमा भएको थियो। हामीले सबै आन्दोलनलाई मूल्याङ्कन गरेका थियौँ, मूल्याङ्कन समिति पनि बनाएका थियौँ। त्यसका लागि तपाईँहरू सबै बधाईका पात्र हुनुहुन्छ। तपाईँहरूलाई राष्ट्रिय समितिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। प्रदेशको आन्दोलन सञ्चालन भएदेखि नै राज्यसँग अनौपचारिक रूपमा कुराकानी चलिरहेका थियो र हामीले भनेका थियौँ, तपाईँले प्रदेश त कास्टिङ मात्रै देख्नु भएको छ, प्रदेशमा ठुला ठुला आन्दोलन भएपछि चाहिँ उहाँहरूलाई अलिअलि तरङ्गित हुन थालेको थियो, होइन, शिक्षक आन्दोलन अलिक चर्कै उठ्छ कि क्या हो भन्ने उहाँहरूलाई भाव भएको थियो। हामीले भन्यो त्यो त हाम्रो टेलर मात्रै हुन्, सिनेमा आउनै बाँकी छ, त्यो हामीले सङ्घमा गर्छौँ।
त्यसैले तपाईँहरू सतर्क हुनु। हामी 1 लाखभन्दा बढी शिक्षक कर्मचारी उतार्छौँ र त्यो आन्दोलन भोलि हुँदै जाँदाखेरि हाम्रो नियन्त्रण बाहिर गयो भने पनि तपाईँहरू जिम्मेवार हुनु। हामीलाई आन्दोलन गर्ने रहर छैन, देशभरिका शिक्षकलाई दुःख दिने, कर्मचारीलाई दुःख दिने रहर पनि छैन भन्ने ढङ्गले हामीले कुरा गर्दैछौँ। छलफल चलिरहेको थियो। हामीले 3 गतेबाट आन्दोलन सुरु गऱ्यौँ र 3 गतेबाट सरकारसँग छलफल पनि चलिरहेको थियो। हामीले शिक्षा मन्त्रालयभन्दा पनि गृह मन्त्रालयमा बसेर छलफल चलाएको थियो, किनभने सरकारको तर्फबाट संयोजक तात्कालीन उप प्रधानमन्त्री तथा गृहमन्त्रीलाई संयोजक बनाएको थियो। बढी बुँदाहरूमा संशोधन लागू थियो। हजुरले संशोधनको कपी हेर्नु भएको छ भने त्यो महाभारत जत्रो त छैन, त्यसको आधा जत्रो छ, यत्रो छ संशोधनको कपी। तपाईँ सानो पोलिथिन ब्यागमा बोकेर ल्याउन सक्ने खालको छैन, अलि बलियो झोलामा मात्रै बोकेर सक्ने। अब त्यो संशोधन आइसकेपछि सबभन्दा पहिले संसदको समितिले, पहिले अघिल्लै सभापति हुनुहुन्थ्यो भानुभक्त जोशी, अहिले अमरबहादुर थापा हुनुहुन्छ। वास्तवमा बिचमा सरकार परिवर्तन र समितिको नेतृत्व परिवर्तनले पनि हाम्रा कामलाई केही हदसम्म बाधा पुग्यो। अघिल्लै सभापति हुँदा सबै सरकारवालाहरूसँग बोलाएर एक एक दिन छलफल चलेको थियो। पुस 18 गते लाग्छ मलाई, पुस 18 गते नै हुनुपर्छ। पुस 18 गते नेपाल शिक्षक महासङ्घको तर्फबाट हामीले 61 बुँदाको संशोधन र 4 बुँदा थप गरिकन 65 बुँदाको संशोधन हामीले त्यहाँ प्रस्तुत गर्यौँ। तर जब 72 घन्टाको संशोधन को समय दियो, त्यो अवधिमा नै हामीले प्रत्येक दलका मुख्य सचेतक र प्रभावशाली सांसदहरूलाई भेटेर तपाईँले हाम्रो पक्षमा संशोधन हालिदिनुपर्छ भनेर संशोधन हामीले 65 बुँदाको तयार गरेका थियौँ। त्यो संशोधन 18 जना माननीय सांसदले, त्यसमा सबै मुख्य दलका हुनुहुन्छ, नेपाली कङ्ग्रेसका पनि हुनुहुन्छ, नेकपा एमालेका पनि हुनुहुन्छ, माओवादी केन्द्रका पनि हुनुहुन्छ, सबै मुख्य दलका सांसदहरू मिलाएर 18 जना सांसदले हामीले तयार गरेको संशोधन जस्ताको तस्तै संसदमा पेश गरिदिनु भएको छ। सांसदहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसबाहेक अरू थुप्रै सांसदले संशोधन पेश गर्नुभएको छ र पेश भएका संशोधनमध्ये 90% भन्दा बढी संशोधन चाहिँ शिक्षक कर्मचारीको कुनै न कुनै माग मुद्दालाई पक्षीकरण गर्ने, त्यसलाई स्थापित गर्ने पक्षमा छन्। केही संशोधनहरू विपक्षमा पनि छन्। त्यो सत्यलाई पनि हामीले सकारेका छौँ, किनभने सबैले शिक्षक कर्मचारीको हकित चाहेका पनि छैनन् र अरू सरकार पक्ष अधिकारको बाँडफाँडको कुरा पनि आउँछ। पालिकादेखि लगायत अधिकार बाँडफाँडको कारणले पनि हाम्रो जुन संशोधन पेश भएको थियो त्यसमा विमतिका केही संशोधनहरू पनि पेश भएका छन्। र अहिले संशोधन पेश गर्ने माननीय सांसदहरूले पनि धेरैले त्यहाँ आफ्नो राय राखिसक्नु भएको छ। केही सांसदहरू अझै पनि छुट्नु भएको छ, कति त राय राख्न जानु भएको छैन। सामान्यतया समितिको छलफलमा मन्त्रीहरूले राय राख्ने चलन छैन, त्यो बेला संशोधन पेश गर्ने मध्ये कतिजना मन्त्री भइसक्नु भएको छ। यो ढङ्गले जुन 1700 बुँदाको छ त्यो प्रत्येक बुँदामा छलफल गर्ने, मानिलियो दिनको 10वटा बुँदा टुङ्ग्यो भने कति 1700 बुँदालाई कति दिन लाग्ने? 170 दिन लाग्ने। दिनको 5वटा बुँदा टुङ्ग्यो भने 340 दिन लाग्ने भयो। अब एउटा बुँदा टुङ्गेर गयो भने त के हुने भयो? 1700 दिन लाग्ने भयो। त्यसैले यो ढङ्गले छलफल गरेर समयमा विद्यालय शिक्षा ऐन आउँदैन, त्यसैले समयमा विद्यालय शिक्षा ऐन आउनुपर्छ। यसका लागि अब हामीले अर्को बाटो अख्तियार गऱ्यौँ भनेर नेपाल शिक्षक महासङ्घमा सरसल्लाह भयो। त्यसपछि हामीले राजनैतिक दल र संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिलाई तपाईँले उपसमिति बनाइदिनुपर्छ। विगतमा अभ्यास छन्, जस्तो कि टिआरसी विधेयकमा उपसमिति बनाएर छलफल गरियो, सर्वसम्मतिबाट संसदमा दर्ता भयो, संसदमा ज्यादा छलफलै भएन। सर्वदलीय उपसमिति बनाएर त्यहाँ सहमति गरेर त्यसलाई संसदमा दर्ता गऱ्यौँ भने संसदमा ज्यादा छलफल नभइकन त्यो ऐन जारी हुन सक्ने भएकोले हामीले उपसमिति बनाउनुपर्छ भनेर दबाब दियौँ र अहिले उपसमिति बनाउने कुरा चलेको छ, बनिहालेको छैन। समितिको सभापतिको अधिकार हो उपसमिति बनाउने, उहाँले बनाउँछु भन्नुभएको छ। अस्ति शिक्षक महासङ्घले आयोजना गरेको विश्व शिक्षक दिवसको कार्यक्रममा आएर पनि उहाँले म उपसमिति बनाएर चाँडोभन्दा चाँडो सहमतिहरूलाई सबै सुझावहरूलाई हेरेर संशोधनहरू हेरेर सुझावसहित संसदमा पेश गर्छु र आउने हिउँदे अधिवेशनबाट यसलाई जारी गर्नुपर्छ भनेर उहाँले बोल्नु भएको छ। मौजुदा माननीय मन्त्रीले पनि उपसमिति बनाएर छलफल छिटो टुङ्ग्याएर यही हिउँदे अधिवेशनबाट ल्याउनुपर्छ भनेर भन्नुभएको छ। हामीले मुख्य दलका नेताहरू, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, सबै पूर्व प्रधानमन्त्री हुनुहुन्छ। उहाँहरू सबैलाई भेटिसकेका छौँ र त्यो खालको वातावरण निर्माण गर्नका लागि कुरा गरिसकेका छौँ। उहाँहरू सकारात्मक हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूसँग हाम्रो भेट्ने टाइम मिलाएको थियौँ दसैँ अघि, उहाँ विदेश जानुभएकोले भेट्न सकेका छैन। अब जाने बित्तिकै हामी भेट्छौँ र उपसमिति बनाएर चाँडोभन्दा चाँडो आउने हिउँदे अधिवेशनबाट विद्यालय शिक्षा विधेयक जारी गर्नुपर्छ भन्ने पक्षमा छौँ। साथीहरूले सोध्नुहुन्छ विधेयक जारी हुन्छ कि हुँदैन? विधेयक जारी हुन्छ भन्ने निकाय हामी होइनौँ, त्यो संसद हो। त्यसैले हामी जारी हुन्छलाई अर्को भाषामा छ विधेयक ऐन यसपालि विद्यालय शिक्षा विधेयक ऐनको रूपमा यसपालि जसरी पनि जारी हुनुपर्छ र यो जारी हुन्छ। त्यो कसरी जारी हुन्छ भन्नेमा दुईटा उपाय छन्। एउटा संवेदनशीलतालाई बुझेर राजनैतिक दलहरूले पहल कदमी लिँदै भने हाम्रो पसिनाको बाटो भएर जारी हुन्छ, होइन त्यो बुझिदिनु भएन भने हाम्रो रगतको बाटो भएर जारी हुन्छ। तर शिक्षा ऐन अब यसपालि जारी हुन्छ, हामी जारी गराउँछौँ। र ऐन जारी हुँदै गर्दा केही मुद्दाहरू कुनै हालतमा हामी छोड्न र घट्न दिँदैन। एउटा हो थायी शिक्षकहरूको बढुवाको मुद्दा, जुन 10 वर्ष अवधिको हामीले कुरा गरेका छौँ। 60मा थायी भएको छ, 63मा थायी भएको छ, अहिलेसम्म एकपटक बढुवा नभएको शिक्षकको मनोदशा कस्तो छ, अवस्था कस्तो छ, त्यो हामीले बुझेका छौँ। त्यसैले त्यसलाई हामीले हल्लिन दिँदैनौँ। यसपटकको सम्झौताले सबै प्रकारका अस्थायीहरूलाई एउटै डालोमा हालेको छ, अस्थायी प्रकृतिका शिक्षकलाई। अस्थायी शिक्षकको स्थायित्वको प्रश्नलाई हामीले कुनै तलमाथि पर्न दिँदैनौँ। अब हामी दुई खालका मात्रै शिक्षक चाहन्छौँ, स्थायी शिक्षकहरू र एउटा आयोगदेखि अर्को आयोगसम्मको दूरीको बिचमा छोटो अवधि काम गर्ने करार शिक्षकहरू। बाँकी त्यो बाहेक कुनै शिक्षक हामीलाई मान्य छैन। विद्यालय कर्मचारीको हकमा शिक्षकको दरबन्दी तोकेर शिक्षकको जस्तै सेवा शर्त सुविधा भएको विद्यालय कर्मचारीको प्रबन्ध गर्ने कुरातर्फ हामी जान्छौँ। र अर्को कुरा, शिक्षकको विभागीय कारबाहीको सवालमा त्यो कुनै पनि हालतमा पालिका स्तरमा रहन हामी दिन्नौँ, त्योभन्दा माथिल्लो तहमा लान्छौँ। र पालिका स्तरमा विभागीय कारबाहीको अधिकार रह्यो भने शिक्षकले न्याय पाउँदैन। कहिले को अन्यायमा पर्लान्, कहिले को अन्यायमा पर्लान्, तर हामी सबैलाई एउटै परिभाषा शिक्षकको परिभाषाबाट हेर्छौँ, त्यसले शिक्षकको कल्याण गर्ने। ती मुख्य मुख्य एजेन्डाहरूसहित अरू थुप्रै एजेन्डाहरूलाई समावेश गरेर हामीले अगाडि बढाउँछौँ। कतिपय एजेन्डाहरू त्यहाँ समावेश पनि छन्, आइसकेका पनि छन्। त्यसैले विद्यालय शिक्षा विधेयकको लागि हामी आन्दोलनको तयारी हामीले गरेका छौँ। आन्दोलन परिचालन समिति आदरणीय सह अध्यक्ष नानुमाया पराजुलीज्यूको संयोजकत्वमा महासङ्घका पदाधिकारीहरू, महासचिव, उपमहासचिव अर्थ लगायतका पदाधिकारी र आबद्ध संस्थाका महासचिवहरू रहेको 11 सदस्यीय आन्दोलन परिचालन समिति छ र महासङ्घको अध्यक्षको अध्यक्षतामा सबै आबद्ध संस्थाका अध्यक्ष रहेको मोनिटरिङ गर्ने, अनुगमन तथा मूल्याङ्कन गर्ने समिति हामीले गठन गरिसकेका छौँ। तर अहिले पनि हामी संवादबाट एउटा पक्षीकरणको सक्रियताबाट यो ऐन जारी होस् भन्ने पक्षमा छौँ। तर त्यसमा कुनै तलमाथि पर्ने, विलम्ब हुने परिस्थिति आयो भने अघि मैले भन्दै थिएँ प्रदेशका आन्दोलनहरू टेलर थिए, त्यो हामीले सिनेमा देखाएका थियौँ। अब त्यो आन्दोलनलाई टेलर बनाएर अनि हामी सिनेमा देखाउँछौँ। त्योभन्दा ठुलो 1,25,000 शिक्षक कर्मचारीको उपस्थिति थियो भन्ने हाम्रो बुझाइ छ। त्योभन्दा ठुलो आन्दोलन काठमाडौँमा हुन्छ। त्यसले के परिणाम ल्याउँछ, त्यसले कस्तो स्थिति पर्छ, राज्य संस्थाहरूलाई के मर्का पर्छ, त्यो उहाँहरूले जान्ने कुरा हो, हाम्रो सरकारको विषय होइन। पेसागत पेसाकर्मीको संस्थाले पेसागत हकहित र उन्नयनका पक्षमा आन्दोलन गर्न पाउने लोकतान्त्रिक अधिकार हो। त्यो अधिकारको हामी सदुपयोग गरेर अगाडि बढ्छौँ र त्यो खालको मानसिकतामा पनि तयार रहन नेपाल शिक्षक महासङ्घका सबै तहका एकाइहरू र आबद्ध सम्बद्ध संस्थाका सबै तहका एकाइलाई पनि म विनम्रतापूर्वक आग्रह गर्दछु।